जय मसीह, फेरि पनि तपाईँलाई स्वागत गर्दछु यसै नयाँ भिडियोमा। आजको नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्दछु। तपाईँले नयाँ हुनुहुन्छ, आजै मात्रै हेर्नु भने त्यसलाई तपाईँले हेरेर अनि बुझेर अनि लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि मसँग जोडिरहनु भएकालाई पनि म हेरिरहनु भएका, कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, त्यहीँबाट तपाईँले सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। तपाईँको अगाडि एकदम महत्त्वपूर्ण भिडियो, हेरेर पनि सुनेर पनि नथाक्ने र एकदम जोसिलो, जाँगरिलो खालको भिडियो, त्यसलाई चाहिँ त्यो भिडियो नसुनिकन कुनै कुनै खाना, कुनै पनि कुराहरूमा ध्यान नदिने खालको भिडियो तपाईँको अगाडि मैले लिएर आएको छु। तपाईँले सुन्नुहोला, नभुल्नुहोला यसलाई, कतै पनि दायाँ बायाँ नगरिकन सुनेर अनि एकदम मनन गरेर अनि आफ्नो जीवनलाई लागू गर्न सक्नुहुन्छ। तपाईँको अहिलेको समयमा तपाईँहरूको विश्वास चोर्ने विश्वासी होइन, बहसहरू आउँछन् भेडाको भेषमा। भित्रपट्टि चाहिँ बाहिर हेर्दा राम्रो भेडा जस्तो एउटा सोझो तरिकाले, होइन, सोझो खालको भेडा त सोझो देखिन्छ नि हेर्दाखेरि, नामै भेडा हो, त्यो भेडा तरिका भेडाको भेषमा आउनेछ, तर भित्रपट्टि चाहिँ डरलाग्दा बदमास हुन्छन्। तपाईँको विश्वास चोर्ने, तपाईँ चुनिएका हुनुहुन्छ, अनि तपाईँ चुनिएका भएको व्यक्तिलाई अनि तपाईँको विश्वास हेर्ने अनि विश्वासको जरा उखाल्न खोज्ने त्यस्ता प्रकारका अहिले चाहिँ बहसहरू अनि छ्यासछ्यास्ती गाउँमा, टोलमा, सहरमा जहाँ जता पनि फैलिरहेका छन्। तपाईँ त्यो कुराको पछि, हल्लापछि नजानुहोस्। त्यहाँ छन् येशू, उहाँ छन् येशू, त्यहाँ राम्रो चङ्गाइ हुन्छ, त्यहाँ विश्वास हुन्छ, यहाँ किन भएन? त्यो कुरालाई सुनेर तपाईँ त्यसको पछि नलाग्नुहोला। एउटा कुरा तपाईँलाई महत्त्वपूर्ण कुरा पनि भन्न गइरहेको छु। तपाईँले एकदम सधैँ अथवा भन्न त सधैँभरि पढिरहनु भन्न सकिन्न। तपाईँ बेला बखतमा अब टाइम मिलाएर काम गर्न नि पर्यो। दैनिक जीवन, भौतिक जीवनलाई काम गरेर रुपियाँ पैसा पनि चाहिन्छ, खर्च पनि चाहियो, होइन? त्यो पनि चाहिन्छ। तर त्यो नगर्नु भनेको होइन। बाइबल पढ्ने टाइम निकाल्नुहोस्। मेरा प्रियजनहरू, परमेश्वरका जनहरू, तपाईँको विश्वासलाई जरा हल्लाउने समय आइरहेको छ। तपाईँको विश्वास छन त छ, तर तपाईँको विश्वासले चाहिँ जरा गाडेको छैन। जरा उखाल्नेवाला व्यक्तिहरू तपाईँको संसारमा देखा परिरहेका छन्। जरा उखाल्ने, यता सोसाइटीको जाम्की, मादल ठट्टा, ड्याम ड्यामका ड्याम बजाछन्, उता रमाइलो, सिन्दुर टिका पनि रातै सारी सिन्दुर टिका लाएर उता मादल ठट्टाएर उता, ती पनि बहसा हुन्। भेडाको भेषमा आएका ती भित्रपट्टि उनको हृदयमा परमेश्वरको वचन छैन, अनि परमेश्वरको सुसमाचार छैन तिनीमा, है। अनि परमेश्वरको देहोधारी वचनलाई पालन गर्दैनन् तिनीहरूले। बाहिर हेर्दा सोझा भएर रमाइलो तरिकाले सेवकाई गरे जस्तो गरेर आफ्नै स्वार्थ, आफ्नै कामको लागि तिनीहरूले अनि परमेश्वरको वचन, जो येशूको वचनलाई येशू मसीह भनेर प्रयोग गरेको मात्रै हुन्। यसमा पछि नलाग्नु होला। तपाईँले बाइबल घरमै आफ्नो बाइबल, पवित्र बाइबल, धर्मशास्त्र बाइबल सबैभन्दा विश्वमा बिक्री हुने अनि महत्त्वपूर्ण कुरा पाइने, अनि त्यहाँ हाम्रो जीवनको स्रोत पनि देखिन्छ, वर्तमानको स्रोत पनि देखिन्छ त्यहाँ। त्यो हेर्नुहोस्। अनि तपाईँले बिस्तार बिस्तारै, एकैचोटिमा तपाईँले कुरा बुझ्न त सक्नुहुन्न। बिस्तार बिस्तार गरेर तपाईँले आज एक पद पढ्नुहोस्, भोलि एक पद पढ्नुहोस्, सक्नुहुन्छ। एकदमै पुरै एकैचोटि बाइबल सट्टै पढ्न सकिँदैन, तपाईँलाई अत्यास लाग्छ होला, सकिँदैन। कसैले पनि, धेरै विद्वान मानिसले पनि गाह्रै हुन्छ, तर तपाईँले चाहिँ पढ्न त पर्छ। पढ्नु भएन भने तपाईँको विश्वास कतिको छ? जरा हल्लाउने बहसाहरू भित्रपट्टि भेडाको भेषमा राम्रा भएर, होइन, तल तल टल्केर 1 किलोमिटर टाढा टल्किएका पनि छन्। तपाईँले याद गर्नुभएको छ? परमेश्वरका जनहरू, तपाईँले याद गर्ने कुनै कुराहरू, 1 किलोमिटर टाढाबाट त्यहाँनिर सेन्ट लगाएर अनि टलक्क टल्कने कलर जस्तो के हो त्यो? भेडाको भेषमा आउने भित्रपट्टि डरलाग्दा बदमास बहसाहरू हुन् ती। परमेश्वरको वचन बाहिर बाहिर ओठले मात्रै पुकार्नेवाला हुन्। तपाईँले साँच्चै येशूलाई मुक्तिदाता, मेरो जीवनको राजा, मलाई आफ्नै स्वरूपमा समानतामा बनाउनु भएको येशू भनेर तपाईँले स्वीकार्नु भएको छ भने बाइबल पढ्नुहोस्, येशूलाई देख्नुहुन्छ है।
अनि प्रार्थना गर्नुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ। कसैले तपाईँले केही गर्न सक्दैन, कुनै बहसाहरूले तपाईँलाई हल्लाउन सक्दैन। तपाईँको जगलाई, विश्वासको जगलाई है, तपाईँको विश्वासको जगलाई शैतानले हेर्छ। कतिको बाइबलतिर ध्यान छ, कतिको तपाईँको मन बहकाउने होइन, तपाईँको सोचलाई, तपाईँको हृदयको कुरालाई उसले शैतानले खोज्न चाहन्छ र चोर्न चाहन्छ। आफै शैतान आउँदैन, कोही व्यक्तिलाई प्रयोग गरेर तपाईँको घरमा ढोका ढ्याङ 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 गरेर तपाईँको विश्वासलाई हेर्ने व्यक्ति पठाउँछ, त्यही शैतानद्वारा पठाउँछ। अनि सधैँ व्यक्ति त कहाँ आउँछ र? चुनिएका व्यक्तिलाई त्यो बहसाहरूको अनि बिचबाट तपाईँलाई लानको लागि आउँछ। त्यहाँनिर ढोका हानेर यीशुको वचन सुन्नुहुन्छ। हामी माता हौँ नयाँ यरूशलेम अरे, को गर्छ नयाँ यरूशलेममा? येशूभन्दा अरू कोही गर्छ? हामी पनि गर्छैनौँ। हो, येशूसँग विश्वास गरेर सम्बन्ध राखेर अनि येशूलाई सत्य तरिकाले उहाँलाई बुझेर उहाँको मार्गमा हिँडेको व्यक्ति मात्रै यरूशलेममा जान्छ। कहाँको यरूशलेम? माता आएर जापानमा। येशूलाई मातासँग तुलना गरेको नसुन्नु होला। उहाँलाई माता भनेर चाहिँ एउटा कसैले चाहिँ तपाईँलाई परिभाषा बुझाउलान्, माता पनि हुन्छ भनेर। येशू कुनै माता, कुनै बच्चा पाउने, कुनै चाहिँ शरीरमा सम्बन्ध राख्ने कुरा उहाँको त्यो कुरा उहाँसँग मिल्दैन। उहाँसँग त फाल्तु कुरा, नचाहिने संसारको कुरा उहाँमा हिरामा चाहिँ नक्कली सुन ल्याएर जोडेर म्याच गर्छ, हिरा छुन्छ, हिरासँग कुनै मेल खान्छ? उहाँको वचन असल हिराभन्दा नि महान असल हिरा वचन हो, परमेश्वरको वचन, देहोधारी वचन। स्वर्ग र पृथ्वी टलेर जानेछ, उहाँको वचन कहिले पनि टलेर जाने छैन। त्यही कारणले गर्दा तपाईँ पनि जरा गाड्ने काम गर्नुहोस्, विश्वासमा जरा गाड्नुहोस्। तपाईँले कतै हल्लाएको छ कि जरालाई उखाल्न खोजेको छ, उखाल्दा पनि तपाईँ कमजोरी हुनुभयो भने, येशूलाई हेर्न जान्नु भएन भने, उहाँलाई बुझ्नु भएन भने, होइन, तपाईँको ढोका ढोका आउँदैमा तपाईँ उसको कुरा नसुनिहाल्नुहोस्। यो कस्तो हो, कुन तर्फबाट आएको, पवित्र आत्मा तर्फबाट आएको हो भने त तपाईँसँग जयमसीह गर्छ, तपाईँसँग खानपान मिल्छ, कुराकानी मिल्छ, होइन, तपाईँसँग सबैको व्यवहार मिल्छ, मन मिल्छ, कुरा मिल्छन्, बातचित मिल्छ। जयमसीह भनेर आउने एउटा परमेश्वरको जन हो भने केही माइन्ड नगर्नु होला। तर त्यो अरू अरू नाम लिएर, माताको नाम लिएर आइसा हुँ अरे, के हो आइसा हुँ भनेको? परमेश्वरका विरोध, यी सबै ख्रीष्ट विरोधी हुन्। मेरा प्रिय जनहरू, तपाईँ कमजोरी हुन्छ नि, तपाईँको लागि यो महत्त्वपूर्ण भिडियो हो। म पनि एउटा पास्टर हो, महिला भए पनि, जस्तो भए पनि पढेको धेरै विद्यमान डिग्री त मैले गरेको छैन है, नभएको भन्न सक्दिनँ। तर नेपाली बाइबल मजाले पढ्छु म, अनि तपाईँलाई मजाले तपाईँलाई हृदय छेन्ने गरेर भनेको तपाईँलाई मैले, तपाईँहरूको लागि, सबैको लागि हो, मेरो लागि पनि हो यो कुरा। मैले बुझेको बुझेर पनि फेरि मैले आफै मनन गरिरहन्छु, मनन गरिरहनु पर्छ यो कुरालाई। एकपल्ट मनन गरेर, एकपल्ट सोचेर, एकपल्ट बोलेर हुने कुरा होइन यो। हाम्रो जीवन छैन्जेल, हाम्रो चाहिँ यो संसारको यो भौतिक शरीर छैन्जेल हामीले यो कुरालाई अरूलाई बताउनु पनि पर्छ, आफूले पनि बुझ्नुपर्छ र अरूलाई बुझाउन पनि सत्य तरिकाले बुझाउनुपर्छ। हामीले दायाँ बायाँ हेरेर, संसारका रुपियाँ पैसा हेरेर, संसारका चाहिँ चिज वस्तु थोकहरू हेरेर हामीले सुनाएको होइन। त्यो तपाईँले भ्रममा नपर्नु होला। कुन मान्छेले के गरेको हो, कुन मान्छेले कुन प्रकारको वचन बोलेको छ, कुन कुन मान्छेले चाहिँ भ्रम फैलाएको छ, झुटा खेती गरेको छ, झुटको खेती गरेर बिजनेस गरेको छ, त्यो पत्ता लगाउनु पर्छ। तपाईँको विश्वास चाहिन्छ। त्यो पत्ता लगाउन विश्वास छैन भने तपाईँले पत्ता लगाउन सक्नुहुन्न। आत्माले आत्मा छुट्याउनुपर्छ है, आत्माले आत्मा छुट्याउन सक्नुपर्छ, किनकि आत्मा चाहिन्छ। त्यही भएर विश्वास दह्रो भयो भने, जरो गाडेको विश्वासले चाहिँ आत्मा छुट्याउन सक्छ। नत्र भने तपाईँ यता जाम कि उता जाम कि, मैले अहिले भनिसकेँ, मादल ठटाएर, ड्याम ड्याम ठटाएर, दोहोरी गीत गाएर, होइन, पञ्चे बाजा बजाएर नाचेको देख्दा तपाईँ संसारको कुरा याद आउँछ होला मनमा, होइन, आउँछ होला। तर त्यो क्षणभरको मात्रै हो। स्वर्ग लाने त्यो नाचगान होइन। स्वर्गको सिंहासनमा, परमेश्वरको सुनौलो सहरमा, हामी सुनौलो सहरमा जान्छौँ, येशूको साथमा हिँड्छौँ। पाइँदैन मेरो प्रियहरू, सुनौलो सहरमा जानलाई सजिलो छैन। नयाँ यरूशलेम, सुनौलो सहर, येशूसँगै हिँडाइ हुनुपर्छ, उहाँसँग दौडिनुपर्छ। उहाँसँग दुःख पाए पनि, सुख पाए नि, प्रशस्तै हुँदा पनि, अभावमा केही नहुँदा पनि तपाईँलाई धन्यवाद दिन सिक्नुहोस्। धन्यवाद दिन आफ्नो हात उठाएर तपाईँलाई पैसा रुपियाँ लाग्दैन, कसैको घर जान पनि पर्दैन, पास्टर पनि चाहिँदैन, विश्वासी पनि चाहिँदैन। तपाईँ जहाँ हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जुन अवस्थामा तपाईँ घर कस्तो छ, तपाईँको कुन अवस्थामा हुनुहुन्छ, त्यही ठाउँमा बसेर आफ्नो हात उठाएर तपाईँ धन्यवाद दिन पैसा रुपियाँ खर्च गर्न पर्दैन। दुई शब्द उहाँलाई धन्यवाद दिन सिक्नुहोस्। अनि उहाँको आवाजलाई सुन्नलाई तयार हुनुहोस्, तयार हुनुहोस्। उहाँको आवाज चाहिँ तपाईँलाई गुन्जाइरहनु भएको छ तपाईँको हृदयमा, कामबाट हुन्छ कि कोही मानिसबाट हुन्छ कि होइन। तपाईँको विश्वास चाहिँ शैतानले नचोरोस् कि, मैले भन्न खोजेको यो हो। तपाईँको विश्वासलाई नचोरोस् शैतानले, नहल्ला जरालाई। तपाईँले बाइबल पढ्ने गर्नुहोस्, उहाँलाई हेर्नुहोस्, उहाँको आवाजलाई सुन्नुहोस्, प्रार्थना गर्नुहोस्, होइन, प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नुभयो भने नि तपाईँ सुरक्षा हुनुहुन्छ। तपाईँ प्रार्थना भनेकोमा शक्ति हुन्छ। तपाईँलाई कस्तो लाग्छ प्रार्थना भनेको केही जस्तो लागेको छैन होला तपाईँलाई, होला हुन त होइन। तपाईँलाई आत्मा छुट्याउने आत्मा छैन भने केही पनि थाहा हुँदैन। आफूले खाएको खाना पनि बेलुका के खाएँ बिहान थाहै हुँदैन तपाईँलाई, बिर्सिसक्छ। आफूले आत्मा चाहिँ छुट्याउन नसक्नेले केही पनि छुट्याउन सक्दैन, स्वाद पनि पाउँदैन खाएको पनि, के खाएँ के खायो, महत्त्वपूर्ण बहुमूल्य कुरा खाए पनि थाहै पाउँदैन। तर परमेश्वरको खँदिलो भोजन खानलाई सिक्नुहोस्। परमेश्वरको खँदिलो भोजन चाहिँ उहाँको वचन पढाइ हो। अनि उहाँलाई देख्नुहुन्छ, वचन पढ्न थालेपछि येशूलाई देख्न थाल्नुहुन्छ। उहाँसँग बातचित गर्नुहोस्, वचनमा पाइन्छ, येशू वचनमा पाउनुहुन्छ। त्यत्तिकै येशू हावा तालमा येशूलाई भेट्न सकिँदैन। मेरो प्रियहरू, तपाईँले मैले भन्न पर्ने कुरा यो म पास्टर हो, म डिग्री पढेर तपाईँलाई लेक्चर गरेको होइन, तर मलाई पवित्र आत्माले भित्रबाटै, पवित्र आत्माले मलाई भित्रबाट भन्नु भनेर आदेश आएर बोलेको हो। तपाईँ सक्नुहुन्छ भने बोल्नुहोस्, म सुन्छु। हाल्नुहोस् मिडियामा, हाल्नुहोस् सोसियल मिडियामा हाल्नुहोस्, होइन, युट्युब च्यानलमा, फेसबुक युट्युबमा हाल्नुहोस्। तपाईँ सक्नुहुन्छ, म सुन्न चाहन्छु। सुन्नुपर्छ कसैको कुरा पनि। कसैको कुरा सुनेन भने हामीले सबै कुरा हामीमा प्राप्त हुँदैन। कसैको पवित्र आत्मा छ, कसैको सुनाउने वरदान छ, कसैको आत्मा छुट्याउने वरदान होला, त्यही 10वटा मध्येमा होइन, सबैको एक एक गरेर हुन्छ। तर त्यसलाई थाहा पाउनुपर्छ, मेरो योग्यता के छ, होइन, मैले मेरो योग्यता के छ थाहा पाउन पर्यो। तपाईँलाई सुसमाचार छ, सुनाउने आज्ञा उहाँले दिनुभएको छ, वरदान छ भने सुनाउनु पर्छ, डराउनु हुँदैन। डराउने त येशूसँग मात्रै, मान्छेले केही होइन, मान्छे सुनाउनुहोस्, छोड्नुहोस्, तर बिउ छर्ने काम हाम्रो हो। उमार्ने त सक्दैनौँ, त्यसलाई विश्वासी बनाउन, त्यसलाई लैहाल्न त हामी सकिन्न, हुँदैन। उसको परमेश्वरको समयमा त्यसले चाहिँ विश्वास गर्नेछ र उहाँ टेकेर रुनेछ। त्यो दिनमा चाहिँ येशू देख्नेछ त्यो मान्छेले। तपाईँले भन्दैमा त भन्नु पर्यो नि, भन्दै भन्नु भएन भने त कसले के सुन्छ र? फलानाले मलाई सुनाएको थियो, यीशुको बारेमा सुनाएको थियो मलाई, मैले व्यवस्था गरेँ, मैले पत्याइनँ त्यो कुरालाई, आज दुःख पाएँ भन्न त पश्चाताप त हुन्छ नि ऊ मान्छे। तपाईँले भन्दै भन्नु भएन, तपाईँले भन्दै नभनिकन आफ्नै मात्रै तरिकाले हिँड्नुभयो, आफन्तलाई मात्रै प्रार्थना गर्ने, आफ्नै दिदीबहिनीलाई मात्रै, आफन्तलाई मात्रै गर्नुभयो भने त कहाँ हुन्छ र? सुन, त्यो अरू मान्छेलाई सबैलाई बताइदेऊ भन्नुभएको छ यीशुले त। बताइदेऊ सबैलाई, सुनाइदेऊ सबैलाई भन्नुभएको छ। यत्तिकै बस्छ भन्नुभएको छैन। हामीलाई दिएको दान वरदान, हामीलाई सुनका सिक्का परमेश्वरले हामीलाई दिएर जानुभएको छ। मालिक चाहिँ येशू चाहिँ जानुभएको छ। एक दिन फेरि सुनका सिक्काको चाहिँ हिसाब लिन आउनुहुन्छ। तपाईँ र मैले गरेको हिसाब लिन आउनुहुन्छ उहाँ। तपाईँलाई यतिको हेक्का राख्नु होला। तपाईँले हामीले गरेको चाहिँ हिसाब किताब, हामीले गरेको गल्ती, राम्रा कुराहरू, बोलेका कुराहरूदेखिको लिएर सबै कुराहरू उहाँले देखिरहनु भएको छ, लेखेर राख्नु भएको छ उहाँले। हामी त मान्छे कसैले होइन। धन्यवाद। तपाईँहरूलाई अगाडि म यस भिडियोमा फेरि पनि बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। अनि भिडियो हेरेर सबैजनाले नयाँले पनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्नु होला। पुराना जोडिरहनु भएकाले पनि सबैजनाले यसलाई हेरेर अनि लाइक सेयर गरेर धेरै ठाउँ पुऱ्याइदिनु, परमेश्वरको आशिष मिल्नेछ तपाईँहरूलाई। फेरि पनि भन्दछु, जय मसीह।